सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ओम। आज हाम्रो पाँचौं कक्षा द्वितीय समुल्लासको हामीले हिजो तीनटा पृष्ठ हेरेको थियौँ। हिजो हामीले 42, 43 र 44 पृष्ठ हेरेको थियौँ। अनि आज हामी 44को अन्तिममा छौँ, अन्तिम हेर्छौँ। अनि मेरो प्रथम समुल्लासको भिडियोहरू यो च्यानलमा छैन, मेरो पूर्व च्यानलमा चाहिँ छन्, त्यसमा हेरे हुन्छ हैन। त्यसमा मैले बायोमा मैले राखेको थिएँ मेरो च्यानलको ट्याग नेम। अनि यो च्यानलमा चाहिँ अबदेखि गएर म आध्यात्मिक विषयहरूको बारेमा, मेरो स्वाध्याय आदि, मैले बुझेको जानेको विषयहरूको बारेमा यसरी भिडियो बनाउन म प्रयास गर्नेछु। मेरो साधनाको लागि पनि, मेरो स्वाध्यायको लागि पनि एक हिसाबले, अनि सबैलाई हेर्ने जति जो पनि हुनुहुन्छ सबैलाई पनि ज्ञान प्राप्त होस् भन्ने हिसाबले, त्यस प्रयोजनले म अझै भिडियो बनाउँदै गर्नेछु। हामीले हिजो द्वितीय समुल्लासको प्रारम्भमा के हेरेको थियो भन्दाखेरि मातापिताको वीर्य र बीजको संयोग गर्नुभन्दा अगाडि गर्दा र गरेपछिको कुराहरू, अनि माताहरू महिलाहरूको बीचमा कुन कालमा चाहिँ वीर्यको संयोग नगर्ने र कुन कालमा चाहिँ वीर्य र बीजको संयोग गर्दाखेरि उचित सन्तानको उत्पत्ति हुन्छ भनेर हामीले हिजो विधिको हामीले विस्तारमा हेरेका थियौँ हैन। संक्षेपमा भनौँ, विस्तारमा नभए तापनि संक्षेपमा। अनि हामीले अरू के हेरेको थियो भन्दाखेरि बालकलाई सुत्केरीको दुध आदिको बारेमा, अनि बालकलाई आमाले कसरी उसको स्वभाव आदि हैन, सभ्यताको विचार राखेर, संस्कार आदिको विचार राखेर उसलाई के गर्नुपर्छ भनेर हामीले हिजो संक्षेपमा हेरेको थियौँ। अब हामी हिजो यहाँ कहाँ थियौँ भन्दाखेरि त्यहीँबाट प्रारम्भ गरौँ। हामीले हिजो प्रेत र भूत हैन, प्रेत भूत, लोकमा भूत प्रेत भनेर जुन प्रचलनमा छ त्यसको हामीले हिजो मनुस्मृतिको छठवीं अध्यायको 65 सूत्र अर्थात् 65 मन्त्रको हामीले एउटा मन्त्र हेरेको थियौँ। गुरोः प्रेतस्य शिष्यस्तु पितृमेधं समाचरन् प्रेतहारै समं तत्र दशरात्रेण शुध्यति भनेको गुरु वर्गको प्राणान्तपछि, प्राणान्त भनेको प्राणको अन्त हैन, मृत्यु पछि मृतक शरीर अर्थात् प्रेतको, मृतक शरीर भनेको प्रेत, मृतक शरीर अर्थात् प्रेतको दाह गर्ने शिष्य, प्रेतको दाह भनेको त्यो मृतक शरीरलाई जलाउने दाह संस्कार गर्ने शिष्य वा सन्तान र प्रेतहार अर्थात् मुर्दा बोक्नेहरू समेत दशौं दिनमा शुद्ध हुन्छन्, हैन? यो त प्रचलनमै छ। यसको अभिप्राय के छ भन्दाखेरि जब जसले दाह संस्कार गर्यो त्यो शिष्य वा सन्तान र जसले त्यो प्रेतलाई बोक्यो, प्रेतहार बोकेर जान्छन्, तिनीहरू पनि 10 दिनमा शुद्ध हुन्छ भन्ने एउटा शुद्ध हुन्छ भनेर मनुस्मृतिमा मन्त्रमा उल्लेखित छ। दशौं दिनमा शुद्ध हुन्छ। अब शरीर दाह भइसकेपछि त्यसको नाम भूत हो, हैन? भूत भनेको चाहिँ शरीरको दाह भइसकेपछि त्यसलाई भूत भनिन्छ, भूत। प्रेत भनेको चाहिँ मृतक शरीरलाई प्रेत, अर्थात् त्यो अमुक नामको पुरुष थियो भन्ने बुझिन्छ। भूत र प्रेतको हामीले यसरी बुझियो। अब उत्पन्न भएमा सबै वर्तमानमा मरे वा नष्ट भएमा ती सबै भूतस्थ हुँदा तिनको नाम भूत हो। यी ब्रह्मादेखि आजसम्मका विद्वानहरूको सिद्धान्त हो। अर्थात् उत्पन्न भनेको जन्मेको वा जन्मेपछि जो प्राणी पनि, जो चेतन प्राणीहरू सबै वर्तमानमा मरेपछि वा नष्ट भएपछि ती सबैलाई भूतस्थ, भूतस्थ भनेको दाह गरेपछिको के अरे शरीरलाई दाह गरेपछि जसलाई भनिन्छ भूत, भूतस्थ भनेको भूतको अवस्था, भूतस्थ हुँदा तिनको नाम भूत हो, हैन भनेर यो ब्रह्मादेखि आजसम्मका विद्वानहरूको सिद्धान्त रहेको छ। ब्रह्मा भन्नुको अर्थ पहिलो ऋषि वा पहिलो मनुष्य जसले चार वेदको ज्ञान प्राप्त गरेका थिए, उसलाई हामीले ब्रह्मा भन्छौँ। तर शङ्का, कुसङ्ग र कुसंस्कार भएकाहरूलाई भने भय, शङ्कारूपी भूत, प्रेत, शाकिनी, डाकिनी आदि अनेक भ्रमजाल दुःखदायक हुन्छन्, दुःखदायक हुन्छन्। जब कुनै प्राणी मर्दछ तब उसको जीव, फेरि म भन्छु, फेरि पढ्छु, राम्रोसँग सुन्नु, राम्रोसँग बुझौँ, मनन गरौँ। जब कुनै प्राणी मर्दछ तब उसको जीव, जीव भन्नाले उसको आत्मा, पाप पुण्यको वशमा परेर परमेश्वरको व्यवस्था अनुसार सुख र दुःख भोग्नका निम्ति अर्को जन्म धारण गर्दछ। यसलाई हामीले के भन्छौँ अध्यात्ममा? कर्मफल व्यवस्था। जब कोही आत्मा देहान्त हुन्छ, अब त्यो आत्मालाई परमात्माको व्यवस्थाको अनुसार उसको पाप र पुण्यको अनुगत उसले अब सुख दुःख अर्को जन्ममा भोग्छ। यस अविनाशी परमेश्वरका व्यवस्थालाई के कसैले नष्ट गर्न सक्दछ? अज्ञानीहरू वैद्यक शास्त्र अथवा पदार्थ विद्या पढ्न, सुन्न र विचार गर्नतर्फ नलागेर सन्निपात ज्वर आदि शारीरिक र उन्माद आदि मानसिक रोगहरूलाई भूत प्रेत भन्दछन्। यसमा अब यहाँ अब आयुर्वेदको शब्दहरू प्रयोग गरिएको छ। आयुर्वेदको यहाँ हामीले ज्ञान लगाउँ। के भनेको छ भन्दाखेरि अज्ञानीहरू वैद्यको शास्त्र, वैद्यक शास्त्र हैन, वैद्यको शास्त्र भन्नाले आयुर्वेद अथवा पदार्थ विद्या पढ्न, सुन्न र विचार गर्नतर्फ नलागेर सन्निपातज ज्वर भनेको चाहिँ वात पित्त कफ। जब वात पित्त कफ तिनटै रहन्छ कसैको शरीरमा, वातदोष, पित्तदोष, कफदोष तिनटै रहँदा यो घातक स्थिति हो, त्यसलाई सन्निपातज भनिन्छ। अब यहाँ के भन्दैछ भन्दाखेरि तर्फ नलागेर सन्निपात ज्वरो आदि शारीरिक र उन्माद, उन्माद भनेको पागलपन, यो पनि आयुर्वेदमा आउँछ, र उन्माद आदि मानसिक रोगहरूलाई भूत प्रेत भन्दछन् है। भनेपछि अज्ञानी वैद्यक शास्त्र अथवा पदार्थ विद्या पढ्न, सुन्न र विचार गर्नतर्फ नलागेर सन्निपात ज्वरो आदि शारीरिक र उन्माद आदि मानसिक रोगहरूलाई भूत प्रेत भन्दछन्। अर्थात् जो ज्ञानी छ, जसले पढेको छ, विद्वानहरूले जसले आयुर्वेद आदिको ग्रन्थहरूको शास्त्रहरूको अध्ययन गरेछन्, तिनीहरूलाई थाहा छन् वात पित्त कफ भनेको के हो, अनि तिनीहरूले बुझेका छन् कि भूत र प्रेत भनेको के हो वास्तवमा। अब यो रोगहरूलाई औषधि सेवन र पथ्य आदि उचित व्यवहार गर्नको सट्टा, किनभने यो रोग हो, शारीरिक र मानसिक रोग हो। शारीरिक रोगमा सन्निपातज ज्वरो, सन्निपात ज्वरो, अनि मानसिक रोगमा उन्माद आदि। उन्माद आदि भन्नुको अर्थ उन्माद भनेको पागलपन, प्रलाप पनि पर्छ यसमा, बोल्ने जे पाए त्यो बोल्ने, उन्मादमा पनि फरक फरक उन्मादहरू आउँछन् हैन। यहाँ के लेखेको छ भन्दा यो रोगहरूको औषधि सेवन र पथ्य, पथ्य भनेको खान योग्य, पथ्य आदि उचित व्यवहार गर्नुको साटो धूर्त, पाखण्डी, महामूर्ख, अनाचारी, स्वार्थी, भङ्गी, चमार, शूद्र, म्लेच्छ आदि माथि विश्वास गरेर अनेक प्रकारका ढोंग, छल, कपट, उच्छिष्ट भोजन, डोरो, धागो आदि मिथ्या मन्त्र यन्त्र बाँध्ने, बाँध्न लगाउने गर्दै आफ्नो धनको नाश, सन्तान आदिको दुर्दशा र रोगहरूलाई बढाएर दुःख दिन्छन्। हैन, किनभने रोगहरूको जुन पथ्य सेवन गर्नुपर्ने, जुन औषधि गर्नुपर्ने, कोही मान्छेलाई रोग आयो भने त्यसको औषधि सेवन गर्नुपर्छ शीघ्र। शीघ्रै सेवन गरेन भने उसलाई त्यही नव रोग भोलि गएर पुरानो भयो भने त्यो रोग असाध्य हुनसक्छ, त्यो रोग कृच्छ साध्य हुनसक्छ। त्यही भएर यस्तो व्याधि, यस्तो मान्छेहरूलाई सकेसम्म चाँडै उपचार गर्नुको साटो धूर्त, पाखण्डी, महामूर्ख, अनाचारी, स्वार्थी, भङ्गी, चमार, शूद्र, म्लेच्छ आदिमाथि विश्वास गरेर, यस्तो मान्छेहरूमाथि विश्वास गरेर कसैको परिवारले होस् वा कसैको नजिकैको वा ऊ आफै त्यो व्याधि आफै, त्यो रोगी आफैले यस्तो माथि विश्वास गरेर अनेक प्रकारको ढोङ्गी, छल, कपट, उच्छिष्ट भोजन, उच्छिष्ट भनेको अशुद्ध, अशुद्ध भोजन हैन, अशुद्ध, उच्छिष्ट भनेको अनुचित, अनुचित भोजन, डोरो, धागो आदि मिथ्या मन्त्र हैन, धागो लाउने यताउता, यन्त्र बाँध्ने, यन्त्र भनेको केही वस्तु आदि बाँध्ने, शरीरमा, हातमा, खुट्टामा, घाँटीमा बाँध्न लगाउने गर्दै आफ्नो धनको नाश। किनभने यो गर्नुमा पण्डितहरूले पैसा लिन्छन्, पण्डित होस्, माता होस्, यस्तो जो जो क्रिया गर्छन् पाखण्ड क्रियाहरू हैन, को को भन्दाखेरि अघि माथि आएको छ नि, धूर्त, पाखण्डी, महामूर्ख, अनाचारी, स्वार्थी, भङ्गी, चमार, शूद्र, म्लेच्छ, यिनीहरूले गर्छन् यस्तो क्रिया। यिनीहरूले यस्तो क्रिया गरेर हाम्रो यिनीहरूले धनको नाश गर्छ, सन्तान आदिको दुर्दशा गर्छ र रोगहरूलाई बढाएर दुःख दिन्छन्, किनभने त्यसको उपचार त गरेको छैन, वास्तविक उपचार। अब गाँठका पक्का बुद्धिका अन्धा व्यक्तिहरूले ती दुर्बुद्धि पापी स्वार्थीहरूसँग महाराज यो केटा केटी स्त्री वा पुरुषलाई नजाने के भयो भन्छन् हैन। किनभने तिनीहरूसँग आयुर्वेद आदि, तिनीहरूसँग पदार्थशास्त्र के अरे पदार्थ विद्या, पदार्थशास्त्र, पदार्थतन्त्र आदिहरूको ज्ञान त हुन्नन् सामान्य व्यक्तिहरूसँग। तिनीहरूसँग त्यस्तो चिनेको तिनीहरू सत्सङ्ग पनि हुन्नन् हैन। तिनीहरू त्यस्तो स्वार्थीहरूको ठाउँमा गएर त्यस्तो दुर्बुद्धि, पापीहरूकोमा स्थानमा गएर महाराज भन्छन्। अनि यो केटाकेटी, स्त्री वा पुरुष वा आफ्नै कोही सन्तानलाई नजाने के भयो भनेर सोध्छ। अनि भनी सोद्धा उनीहरूले के भन्छन्, यसको शरीरमा ठुलो भूत, प्रेत, भैरव, शीतला आदि देव वा देवी आएको छ, उपाय नगरी यिनीहरू छुट्ने छैनन्, प्राण पनि लिन सक्छन्। यति भेटी वा दक्षिणा दिन्छ भने मन्त्र जप पुरस्चरणद्वारा हामी यसलाई बचाइदिन्छौँ भन्दछन्। हैन। अनि ती अन्धा, अन्धा भन्नुको अर्थ त्यो जो व्यक्ति र उनका सम्बन्धीहरूले के भन्छ त भन्दाखेरि, महाराज हाम्रो सर्वस्वै किन नजाओस्, भएको सबै किन नजाओस्, तर यसलाई बिसेक पारिदिनुहोस्। बिसेक हैन, विशोक भन्नु खोजेको कि बिसेक भन्ने कि मलाई थाहा छैन, तर विशोक भयो भने पनि ठिकै हुन्थ्यो है। बिसेक हेर्नुपर्छ पछि, मलाई थाहा छैन यसको अर्थ। तब त्यस्ता धूर्तले चिताए जस्तै भइहाल्दछ। ती धूर्त भन्दछन्, ल यति सामान, यति दक्षिणा देवतालाई भेटी, भेटी भन्नुको अर्थ केही दान आदि, भेटी अनि ग्रहदान गराउनुहोस्। ग्रहदान हैन, भेटी अनि ग्रहदान। ग्रहदान भन्नुको मैले जहाँसम्म बुझेको छु ग्रहहरू अब बुध, शुक्र हैन, बृहस्पति आदि जुन ग्रहको दुष्प्रभाव पर्यो भन्छ नि, त्यो पाखण्ड, त्यो उसलाई मलाई चाहिँ है, तिनीहरूलाई ग्रहदान। ती दुष्टहरू ढोल, मृदङ्ग, थाल आदि लिएर रोगीको अगाडि गाउने, बजाउने, नाच्ने र उफ्रन थाल्दछ। तिनैमा एउटा पाखण्डी उन्मत्त भएर नाच्दै र उफ्रिँदै म यसको प्राणै लिन्छु आदि भन्न थाल्दछन्। हैन, मलाई यो फलानु चढ्यो, मलाई हनुमान चढ्यो, मलाई काली माता चढ्यो भन्दै गर्छन् नि, यस्तै भनौँ न। अनि ती अन्धा भन्नुको अर्थ त्यो जो व्यक्तिले ल्यायो वा जो व्यक्ति आफै स्वयं त्यो व्याधि, त्यस भङ्गी, चमार आदि नीचका पाउमा परेर भन्दछन्, तपाई चाहे जति लिनुहोस् तर यसलाई बचाइदिनुहोस् प्रभु। तब त्यो धूर्त फेरि भन्दछ, म हनुमान हुँ, असल मिठाई ल्याउनुहोस्, तेल, सिन्दुर र सवा मनको रोटी ल्याउनुहोस् अनि रातो लङ्कोटी ल्याउनुहोस्। म देवी वा भैरव हुँ, 5 बोतल मदिराले 20 कुखुरा, 5 बोका मिठाई र वस्त्र ल्याउनुहोस्। जब ती रोगीका सम्बन्धी हजुर हजुर जे जे भन्नुहुन्छ त्यही त्यही टक्र्याउँछु भन्दछ, तब त्यो धूर्त पागल नाच्न र उफ्रन थाल्दछ। तर कुनै बुद्धिमानले त्यस्ताको भेटी 5 जुत्ता, डन्डा र थप्पड अनि लात घुसा मारेदेखि त्यो भैरव देवी वा हनुमान तुरुन्त प्रसन्न भएर भागिहाल्दछ। यो चाहिँ बुद्धिमानीले गर्छ, किनभने यो सबै तिनीहरूको ढोङ्ग धन सम्पत्ति हरणका लागि गरिएको षड्यन्त्र मात्र हो है। अब त्यस्तै कुनै ग्रहग्रस्त ग्रहरूप ज्योतिष जान्ने भनौदाहरूका अगाडि गएर यसलाई के भएको छ भनी सोद्धा हैन, भने चाहिँ अब यहाँ आउँदैछ कुरा ग्रह आदि भन्ने मान्छेहरू, ज्योतिषी जसले फलित ज्योतिषी गर्छन्, गणित होइन। वेदमा गणित ज्योतिषीको विधि छ। फलित ज्योतिषी भनेको चाहिँ पछि आएको पण्डितहरूले आफ्नो स्वार्थ पूर्ति गर्नलाई फलित ज्योतिषी भनेर तिनीहरूले गरिएको हो। गणित ज्योतिषीको विधि चाहिँ फेरि वेदमा पाइन्छ है, ज्योतिष सूत्र, ज्योतिष शास्त्रहरू। अब त्यसकै विषयमा यहाँ आउँदैछ। त्यस्तै कुनै ग्रहग्रस्त ग्रहरूप ज्योतिष जान्ने भनाउँदाहरूका अगाडि गएर यसलाई के भएको छ भनी सोद्धा त्यो ज्योतिषीले के भन्छ, यसमाथि सूर्य आदि क्रूर ग्रह चढेका छन्, तिमी यसको शान्ति पूजा पाठ दान गराउँछौ भने यसलाई निको हुन्छ, नत्र भने धेरै पीडित भएर मर्न पनि सक्छ भनेर त्यो ज्योतिषीहरूले भन्दछन्। अब उत्तर भन्नुहोस् ज्योतिषीजी, जस्तो यो पृथ्वी जड छ त्यस्तै सूर्य आदि लोक पनि हुन् है। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जड भनेको अचेतन, जड भनेको जुनमा चेतना छैन, जुनमा आत्मा छैन। जड वस्तु र चेतन वस्तु, चर अचर हैन। पृथ्वी भनेको जड वस्तु हो, पृथ्वीमा कुनै आत्मा छैन है। त्यही कुरालाई भन्दैछ यहाँ। भन्नुहोस् ज्योतिषीजी, जस्तो यो पृथ्वी जड छ त्यस्तै सूर्य आदि लोक पनि जडै हुन्। सूर्य आदि भन्नुको अर्थ सूर्य, बृहस्पति, बुध, शुक्र, राहु, केतु अनि यस्तो यस्तो अरू ग्रहहरू, नक्षत्रहरू जे पनि छन् माथि अन्तरिक्षमा, यिनीहरू ताप र प्रकाश आदि बाहेक केही पनि दिन सक्दैनन्। सूर्यले ताप र प्रकाश बाहेक अरू के दिन्छन्? केही दिँदैनन्। सूर्य भनेको हाम्रो लागि स्वार्थरहित, केवल हामी मनुष्य मात्र होइन, जगतलाई प्रकाश र जगतलाई पोषण आदि गर्छ सूर्यले, होइन? त्यही भन्दैछ। अनि यिनीहरू के चेतन हुन् र रिसाउँदा दुःख र खुसी हुँदा सुख दिन्छन् भनेर सोध्दैछ, सोध्ने ज्योतिषीलाई, होइन? पृथ्वी, सूर्य, नक्षत्र, ग्रह आदि सबै जड हुन्, चेतन छैन यिनीहरू। सुखी किन जड हुनुको कारण आत्मै छैन, आत्मै नहुनुका यिनीहरू सुखी र खुसी कसरी हुन्छन्, दुखी कसरी हुन्छन्, हामी प्रसन्न कसरी गर्छौँ जड वस्तुलाई भनेर सोध्दैछौँ ज्योतिषीलाई। प्रश्न, यस संसारमा जो राजा प्रजा सुखी दुखी भइरहेछन्, यो सबै के ग्रहहरूकै फल होइन र? उत्तर, होइन, यो सबै पाप पुण्यको फल हो, हैन? पाप पुण्य अघि पनि अगाडि आएको थियो भूत प्रेतको सन्दर्भमा कि सबै परम आत्माको अविनाशी व्यवस्था अनुसार पाप पुण्यले सुख दुःख भोग्नुपर्छ। अर्को प्रश्न, त के ज्योतिषी शास्त्र झुटो हो? हैन? प्रश्नकर्ताले सोध्यो उत्तर पक्षले, के अरे पूर्व पक्षले। अनि उत्तर, होइन, त्यसमा भएका अङ्क, बीज, रेखा, गणित विद्या सब सत्य र फल लीला सबै झुटो हो। त्यसमा भएका अङ्क, बीज, रेखाको गणित विद्याहरू चाहिँ सबै सत्य हो र फलको लीला चाहिँ सबै झुटो हो। फल लीला भन्नुको अर्थ फलित ज्योतिषी। फलित ज्योतिषी भनेको यो लुगा लाउनुहोस्, यो वस्त्रको यस्तो रङ, यस्तो वर्ण भएको वस्त्र लाउनुहोस्, यो सोमबारको दिनमा यो खानुहोस्, खाएन भने यस्तो हुन्छ तपाईँलाई, खायो भने यस्तो हुन्छ, हैन? बिहान कहीँ जानुभन्दा अगाडि यो समयमा निस्किनुहोस्, नाना थरी। अब फेरि प्रश्न आउँदैछ, के यो जन्मपत्र पनि निष्फल हो त? निष्फल भनेको काम छैन त जन्मपत्र? उत्तर, हो, त्यो जन्मपत्र होइन, त्यसलाई शोकपत्र भन्नु उचित होला है। शोक भनेको दुःख, दुखी, शोक।
त्यसलाई जन्मपत्र भन्नु साटो हामीले अब शोकपत्र भनौँ, किनभने सन्तान जन्मँदा सबैलाई आनन्द लाग्दछ, तर त्यो आनन्द जन्मपत्र बनाएर त्यसको फल नसुनेसम्म मात्र हुन्छ। अर्थात् जन्मपत्र नहुनुन्जेल सबैलाई आनन्द लाग्छ, सन्तान उत्पत्ति भएको, घर छिमेकीमा जोसुकै छन् हैन, आफ्नै आफन्तहरू जोसुकै छन्, परिवार आदि। कहिलेसम्म त भन्दाखेरि जबसम्म त्यो जन्मपत्रको निर्माण हुँदैन तबसम्म मात्रै आनन्द रहन्छ। किन? पुरोहितले जन्मपत्र बनाउने कुरा गर्दा बालकका आमा बुबा पुरोहितसँग, पुरोहित भनेको त्यो पण्डित, पुरोहितसँग महाराज धेरै राम्रो जन्मपत्र बनाइदिनु होला भनेर भन्दछन्। धनवान भए धेरै रातो पहेँला रेखाहरूले चित्र विचित्र र निर्धन भए साधारण जन्मपत्र बनाएर सुनाउन ल्याइन्छ। अब यो पुरोहितहरूले गर्छन्, जन्मपत्री बनाउने मान्छेले। यदि धनी धनवान हैन धनञ्जय परिवारको रहेछन् भने जन्मपत्र हेर्दाखेरि पनि, के अरे शोकपत्र हेर्दाखेरि पनि टल्केको हैन क्लिक। तर यदि तपाईँको निर्धन रहेछ भने साधारण जन्मपत्र बनाएर ल्याउँछ ऊ मान्छेले, त्यसले पुरोहितले। तब बालकका बाबुआमा यसको जन्मपत्र राम्रो त छ भनी ज्योतिषीसँग सोद्धछन्। ज्योतिषीले भन्दछ, जे जस्तो छ सुनाइदिन्छु। यसका जन्मग्रह र मित्र ग्रह पनि धेरै राम्रा छन्। यसको फल धनाढ्य र प्रतिष्ठावान हुनु हो। जुन सभामा बस्नेछ त्यहाँ सबैमाथि यसको प्रभाव पर्ने योग छ। शरीरमा आरोग्य र राज्य मान प्राप्त गर्ने देखिन्छ। यस्ता कुरा सुनेर पिता आदि भन्दछन्, आहा ज्योतिषीजी तपाईँ धेरै राम्रो हुनुहुँदो रहेछ। ज्योतिषी यस्ता कुराले मात्र आफ्नो कार्य सिद्ध नहुने बुझेर ज्योतिषीले फेरि भन्छ, यति मात्र भनेर पुग्दैन उसलाई। यी ग्रह त धेरै राम्रा छन्, तर यी ग्रह भने क्रूर छन्। क्रूर भनेको दयाको उल्टो भनौँ न, दयाको विपरीत, क्रूर, क्रूर व्यक्ति, क्रूर व्यवहार। यो ग्रह त धेरै राम्रा छन्, तर ग्रह त राम्रो छ अरे होइन, ग्रह त राम्रै हुनु पर्यो, तर यी ग्रह भने ग्रहको प्रभाव भने क्रूर छन्। अर्थात् अमुक अमुक ग्रहका योगले 8 वर्षमा यसको मृत्यु योग छ है त। अब यस्तो भन्दैछ बच्चाको बारेमा, 8 वर्षमा यसको मृत्युको योग लेखेछ त्यो पत्र अनुसार। यस्तो सुनेर बाबुआमा आदि पुत्र जन्मेको आनन्द छोडेर शोक सागरमा डुबेर भन्दछन्, महाराज अब हामी के गरौँ? ज्योतिषीले भन्दछ, उपाय गर। गृहस्थीले सोध्दछ, गृहस्थी भन्नुको अर्थ जो अहिले गृहस्थ आश्रममा छ मातापिताहरू। गृहस्थीले सोध्दछ, के उपाय गरौँ? ज्योतिषीले भन्छ, यस्तो यस्तो दान गर, ग्रहका मन्त्रको जप गरौँ, साथै नित्य ब्राह्मणहरूलाई भोजन गरायौँ भने नवग्रहको विघ्न हट्न सक्छ भन्ने अनुमान छ। मरिहाल्यो भने भनौँला, के गर्ने, परमेश्वरमाथि कसैको दया चल्दैन हैन। मरिहाल्यो भने भनौँला, के गर्ने हैन, के गर्ने, यस्तै रहेछ, परमेश्वरमाथि कसैको दया चल्दैन, अब उनीहरूको हातमा छैन भन्छन् नि हैन। भनेपछि बाँच्यो भने ठिक छ, बाँच्यो भने ज्योतिषीलाई मान प्रतिष्ठा आउँछ नि त हैन। ओहो ज्योतिषी तपाईँले भनेअनुसार हामीले दान पनि गऱ्यौँ, ब्राह्मणलाई खुवायौँ पनि, हामीले मन्त्र पनि जप्यौँ हैन, हरेक शनिबार पिपलको रुखमा गएर हामीले धागो पनि बाँध्यौँ आदि आदि। यदि मऱ्यो भने चाहिँ के छ त विकल्प होइन? ज्योतिषीले के भन्छ, यस्तै रहेछ, तपाईँले जे गर्नुभयो गर्नुभयो हैन। यहाँ के लेखेछ, मरिहाल्यो भने भनौँला कि के गर्ने, परमेश्वरमाथि कसैको दया चल्दैन।
हामीले सक्दो प्रयत्न गऱ्यौँ, तिमीले गरायौ, तर त्यसका कर्मै त्यस्तै थिए। त्यो बच्चाको त्यस्तै थियो कर्म। अनि फेरि बाँच्यो भने चाहिँ के भन्छ त? फेरि बाँच्यो भने चाहिँ के भन्छ? यदि त्यो बच्चा बाँच्यो भने चाहिँ हेर हाम्रो मन्त्र, हाम्रो देवता र ब्राह्मणहरूको कस्तो शक्ति रहेछ, तिम्रो बालकलाई बचाइदियो भनौला भन्ने उद्देश्यले उनीहरू अनुमान शब्दको प्रयोग गर्दछन्। हैन, अगाडि अनुमान भनेको थियो नि त, त्यो यिनीहरूले ग्यारेन्टी फ्याट फ्याट त भन्दैनन्। अनि तपाईँको यस्तो गऱ्यो भने यस्तो हुनसक्छ, यो ग्रहबाट तपाईँ पार हुनसक्छ टाइपको हुन्छ त भन्दैनन् कसैले पनि, होइन। यहाँ के कुरा हुनुपर्दछ भने यिनीहरूको जप पाठबाट केही नभएमा खर्च भएको भन्दा दोब्बर रुपैयाँ ती धूर्तहरूबाट लिनुपर्छ र बाँच्यो भने पनि लिनुपर्दछ। किनभने जसरी ज्योतिषीहरूले यसका कर्म र परमेश्वरको नियम तोड्न सामर्थ्य छैन भनेका थिए, त्यस्तै गृहस्थले पनि यो आफ्ना कर्म परमेश्वरको नियमले बाँचेको हो, तिम्रा काम कुराले होइन भन्नुपर्दछ, हैन। यहाँ महर्षि दयानन्दले हामीलाई के भन्दैछ भन्दाखेरि, के भन्दै हुनुहुन्छ भन्दाखेरि, यो ज्योतिषीहरूको जप पाठहरूबाट केही नभएमा जुन खर्च लाग्यो नि त्यसको हामीले दोब्बर रुपियाँ लिनुपर्छ अरे फिर्ता, दोब्बर जति तिर्यो यसको डबल। अनि जसरी अनि बाँचिहाल्यो भने पनि लिनुपर्छ। किन बाँच्यो भने पनि? किनभने जसरी ज्योतिषीहरूले त्यो बच्चा मऱ्यो भने चाहिँ हैन, अघि भनेको थिएँ नि, मऱ्यो भने चाहिँ यसको कर्म यस्तै रहेछ भन्छन् नि, परमेश्वरको यस्तै रहेछ लीला, परमेश्वरको यस्तै रहेछ भन्ने नि अघि। त्यसरी नै ज्योतिषीहरूले यसका कर्म र परमेश्वरको नियम तोड्ने सामर्थ्य छैन भनेका थिए अघि मरेपछि चाहिँ। त्यस्तै गृहस्थले पनि यो आफ्ना कर्म परमेश्वरको नियमले बाँचेको हो, तिम्रो काम कुराले होइन भन्नुपर्दछ, हैन। किनभने परमेश्वरको नियमले हो नि त सबै कुरा त, ज्योतिषीको त्यो मन्त्र आदिले होइन। तेस्रो, गुरु आदि पनि पुण्य दान आदि गराएर आफै लिन्छन् भने तिनलाई पनि त्यही उत्तर दिनुपर्छ जुन ज्योतिषीहरूलाई दिइएको छ। तेस्रो कुरा यहाँ के जोडिएको छ भन्दाखेरि गुरु आदिहरूले पनि पुण्य दान आदि गराएर आफै लिन्छन् भने तिनलाई पनि त्यही उत्तर दिनुपर्छ जुन ज्योतिषीहरूलाई दिएको छ, है त। यो पनि सक्यो। पुण्यको दान गर्नुहोस्, वस्त्र दिनुहोस्, हैन, ब्ल्याङ्केट आदि दिनुहोस् भनेर जो गुरुले भन्छन् र उसले नै लिन्छ, त्यस्तोलाई नै यही भन्ने उत्तर कि पुण्य मैले तपाईँले भनेर मैले पुण्य पाएको होइन, परमात्माको व्यवस्था छ त्यसमा। ल अब अगाडि बढौँ। अब रह्यो शीतला र मन्त्र तन्त्र यन्त्र आदिको कुरा। यी पनि यस्तै ढोङ्गी मचाउँछन्। कुनै भन्छन् हामीले मन्त्र पढेर डोरा या यन्त्र बनाएर दियौँ भने हाम्रा देवता र पीर त्यस मन्त्र यन्त्रका प्रभावबाट उसलाई केही विघ्न हुन दिँदैनन्। यस्तो भन्छन् बाबाहरूले, हैन, यस्तो भन्छन्, अघोरीहरूले नै भन्छन्, नाना थरी तान्त्रिक बाबाहरूले यस्तै भन्छन् कि हाम्रो यन्त्र, हाम्रो मन्त्र, हाम्रो गोप्य मन्त्र, हाम्रो गोप्य यन्त्र आदि हाम्रो सिद्धिले, हैन, त्यसको प्रभावले केही विघ्न हुन दिँदैन, तिनलाई त्यही उत्तर दिनुपर्छ भनेर महर्षि दयानन्दले हामीलाई भन्दैछन्, हामीलाई प्रेरित गर्दैछन् कि तिनलाई पनि त्यही उत्तर दिनुपर्छ। के भन्दाखेरि के तिमी मृत्यु अनि परमेश्वरको नियम र कर्मफलबाट पनि बचाउन सक्नेछौ भनेर सोध्ने।
त्यो ढोङ्गीलाई। तिमीले यस्तो गर्दा गर्दै पनि कति बालकहरू मर्दछन् र तिम्रा घरमा पनि मर्दछन्, हैन। उसले यस्तो गर्दा गरे तापनि कति कति परिवारमा कति शोक मनाएर हुन्छन्, कति परिवार कति बच्चा त मरे पनि होलान्, हैन, त्यो ढोङ्गी बाबाको कुरा सुनेर। अब त्यहाँ कोही नमरे तापनि कि उसको घरमा चाहिँ कोही मरेको थिएन नि त, त्यो बाबाको घरमा चाहिँ, हैन। त्यही आउँदैछ कुरा। तिमीले यस्तो गर्दा गर्दै पनि कति बालकहरू मर्दछन्, यस्तो गर्दा गर्दै पनि कति बालकहरू मर्छन् नि त, र तिम्रो घरमा पनि मर्दछन्, र के तिमी आफै पनि मृत्युबाट बच्न सक्नेछौ भनेर सोध्ने उसलाई। किनभने कसलाई चाहिँ मृत्युबाट बच्नु मन छैन। अनि यदि त्यो ढोङ्गी बाबासँग, यदि यो बाबाहरूसँग मृत्युसँग बस्ने यन्त्र मन्त्र छ भने आफैले उपयोग गरौँ, किन नगरेको, बाँच्ने, किन नबचेको। अब तिनीहरू केही पनि बोल्न सक्दैन यस्तो भन्यो भने चाहिँ। र यी धूर्तहरू के भन्छ, अब यहाँ हाम्रो केही सिप लाग्दैन भनेर यिनीहरूले कुरा बुझ्दछन्, हैन। यी सबै मिथ्या व्यवहारहरूलाई छोडेर, यी सबै मिथ्या व्यवहार, अघिको सबै भूत प्रेत, अघिको ज्योतिष के अरे फलित ज्योतिष, अघिको ग्रह आदिको प्रभाव, हैन, अनि अघिको ग्रह आदिको प्रभाव भयो, अनि अघि शोकपत्र त्यो भयो, अनि देवता आदि चढ्ने, हैन, हनुमान आदि के के थियो अघि चढ्ने चढ्ने, अनि मन्त्र तन्त्र यन्त्र अनि शीतला, यो पनि एउटा विधि नै हो शीतला, यसको मलाई जानकार छैन तर केही विधि हुनुपर्छ यस्तो कुराहरू। अनि यस्तो ढोङ्गी बाबाहरूबाट जस्तै तान्त्रिक उपयोग गर्छौँ, तान्त्रिक सान्त्रिक भनेर उपयोग गर्छौँ, मिथ्या उपयोग, हैन। यस्ता जति पनि छन् नि, हैन, यी सबै मिथ्या व्यवहारलाई छोडेर अब हामी के गर्ने त हामी भन्दाखेरि धार्मिक, सबै ठाउँका उपकारकर्ता, निष्कपट भई, निष्कपट भनेको कपट रहित, कपट रहित, निष्कपट भई सबैलाई विद्या पढाउने, उत्तम विद्वानहरूको प्रत्युपकार गर्ने, उत्तम विद्वानहरूको प्रत्युपकार भनेको तिनीहरूको प्रति उपकार गर्ने, तिनीहरूको सेवा गर्ने, विद्वान समाजको विद्वान मान्छेहरू, डक्टर होस्, समाजको इन्जिनियर आदि होस्, समाजको विशेषज्ञहरू होस्, समाजको गुरुहरू होस्, हैन, विद्वान सन्तहरू होस्, जोसुकै होस् समाजको विद्वानहरूको, तिनीहरूको प्रति उपकार गर्ने। अनि कामलाई कहिले छोड्नु हुँदैन, यस्तो कामलाई कहिले छोड्नु हुन्न भनेपछि कस्तो काम, अगाडि जे जे आयो त्यो सबै काम, हैन। जसरी उनीहरू जगतको उपकार गर्दछन्, यस्तै जति पनि लीला, रसायन, मारण, मोहन, उच्चाटन, वशीकरण आदि गर्नु भनिन्छ, तिनलाई पनि महापामर सम्झनु पर्छ है त। भनेपछि हामी अहिले समाजमा के हुँदैछ भन्दाखेरि विद्वान विद्वान व्यक्तिहरूको हामीले उपकार गर्न छोड्यौँ, अनि यस्ता नानाथरी ढोङ्गी बाबा, यस्ता मिथ्या धारणा बोकेको यो के अरे चामर, यो म्लेच्छा, अनि अघि के के शब्दहरू आएको थियो हैन, जो यस्तो ढोङ्गीहरूको हामीले यिनीहरूलाई बरु हामीले यिनीहरूको पालन पोषण गर्दैछौँ, अनि हामीले हाम्रो विद्वानहरू, हाम्रो विद्वान देवताहरूलाई हामीले छोड्दैछौँ, तिनीहरूको, हामीले तिनीहरूको उपेक्षा गर्दैछौँ, जुन ठिक होइन। त्यही भएर अहिले समाज बिग्रिरहेको छ। यहाँ महर्षि दयानन्दले विधि उल्लेख गरेको छ, हामीलाई प्रेरित गर्दैछन् कस्तोलाई गर्ने। अनि के थियो अघि यहाँ, जस्तै जति पनि लीला, लीला भनेको ए लीला त तपाईँहरूलाई थाहै छ, ओहो कसको लीला उसको लीला, हैन, लीलै लीला, लीला, रसायन, रसायन भनेको चाहिँ अब त्यो औषधि, त्यो के अरे पुरै ओहो अचम्मको त्यो के अरे यो खायो भने सबै रोग सक्यो, यो खायो भने क्यान्सर फिनिस हैन, यो खायो भने 10 वर्षले आयु बढ्यो, यस्तो रसायनहरू के भनेर मैले बुझेँ है, त्यस्तै लाग्यो मलाई चाहिँ। जति पनि लीला, रसायन, मारण, मोहन, उच्चाटन। मारण, मोहन, उच्चाटन भनेको यो तान्त्रिक विधिहरू हुन् हैन। मारण भनेको कसैलाई के अरे पीडा दिने, रोग आदि लगाउने। मोहन भनेको कसैलाई मोहित गरिदिने, उसलाई भ्रमित गरिदिने वा उसलाई भ्रमित भन्नाले आफ्नो स्वार्थको लागि उसलाई मोहन गरिदिने। उच्चाटन भनेको नि त्यस्तै हो, रोग आदिले गरिदिने, उसको यो होस् त्यो होस् हैन, नराम्रो होस्, यस्तो यस्तो होस् भन्ने उच्चाटन। वशीकरण भनेको कसैले आफ्नो बसमा राख्ने होला नि हैन, जस्तै फलाने मेरो बुढी, मेरो बुढा, कि त मेरो काम गर्ने, मेरो जोसुकै होस्, वशीकरणको जुन तान्त्रिक आदि गर्छन्, यो मिथ्या धारणा सबै यो आदि गर्नु भनिन्छ, तिनलाई पनि महापामर सम्झिनु पर्छ भने यिनीहरू पनि सबै ढोङ्गी हुन्, यिनीहरू पनि सबै मिथ्या हुन्, यिनीहरू वेद सङ्गत छैनन्, वेद विरुद्ध हुनाले पाखण्ड भनिन्छ। अब अगाडि जाउँ। आफ्ना सन्तान कसैका भ्रमजालमा परेर दुःख नपाउन् भन्ने उद्देश्यले यस्ता मिथ्या कुराहरू उपदेश वा जानकारी बाल्यावस्थामा नै सन्तानहरूको हृदयमा भरिदिनु पर्दछ। वीर्यको रक्षामा आनन्द र लागु पदार्थको सेवनबाट दुःख प्राप्त हुने कुरा पनि बताइदिनु पर्दछ। भन्नुको अर्थ अहिले हामी समाजमा कस्तो छ भन्दाखेरि हामीले हाम्रो बच्चाहरूलाई, अब मलाई पनि जोसुकै होस्, अधिकांश व्यक्तिहरूलाई अहिले बच्चाहरूलाई हामीले वीर्यको हामीले त्यस्तो मुख्यता गर्दैनौँ। स्पर्म होइन, वीर्य ब्रह्मचारीको हामीले त्यति विशेषता छैन अहिले। तर यहाँ हामीले महर्षि दयानन्दले हामीलाई प्रेरित गर्दैछन् कि वीर्यको रक्षामा जति आनन्द पाउँछ नि त्यसको बारेमा सिकाउने आफ्नो बच्चाहरूलाई, आफ्नो सन्तानलाई भन्ने, ब्रह्मचारीको फाइदाहरू भन्ने। ब्रह्मचारी भयो भने दीर्घायु हुन्छ, ब्रह्मचारी भयो भने तेज हुन्छ, ओज हुन्छ, ब्रह्मचारी भयो भने आरोग्यता प्राप्त हुन्छ, बल, बुद्धि, वर्ण हैन आदि। ब्रह्मचारीले सबै इन्द्रियहरूको गुण बढाउँछ, ब्रह्मचारीले निन्द्रा आउँछ, ब्रह्मचारीले चिन्ता रहित रहन्छ, ब्रह्मचारीले सम अवस्थामा ध्यान बस्ने, सम अवस्थामा श्वास फेर्ने, ब्रह्मचारीको अनन्त लाभ छ। यस्तो कुरा गर्ने बच्चासँग, बच्चा सन्तानसँग गरेपछि पो उसलाई बोध हुन्छ नि त हैन, कि म किन गर्ने त म रक्षा, किन भनेन भने भोलि गएर कसैले फेरि के गरिदिन्छ उसलाई, वा स्कुलमै गर्छ, हिजो आज विद्यालयमै सिकाउँछ यस्तो कुराहरू, झार्ने हैन, अलिक अभद्र शब्द भयो, तर विद्यालयहरूमा वीर्यनाश गऱ्यो भने फाइदा छ भनेर सिकाउँछन् उल्टो। यहाँ महर्षि दयानन्दले हामीलाई के भनेको छ भन्दाखेरि वीर्यको रक्षामा आनन्द पाउने कुरामा सिकाउँ र लागु पदार्थको सेवनबाट दुःख प्राप्त हुन्छ है भनेर बताइदिनु पर्दछ। जस्तै हेर, जसका शरीरमा वीर्य सुरक्षित रहन्छ, यहाँ महर्षि दयानन्द स्वयं भन्दै हुनुहुन्छ, जसका शरीरमा वीर्य सुरक्षित रहन्छ त्यसलाई आरोग्य, बुद्धि, बल, पराक्रम भनेको आँट, केही काम केही कार्य पूर्ण गर्नुमा पराक्रम आदि बढेर धेरै सुख प्राप्त हुन्छ। वीर्यको रक्षाका लागि ब्रह्मचारीहरूले विषय भोगको कथा, विषय भोग भनेको शब्द र शब्द, स्पर्श, रस, रूप, गन्ध, शब्द, रस, स्पर्श, रूप, गन्ध, पाँचवटा विषय भोगहरू, यो यिनीहरू यो पाँचवटा विषय सम्बन्धी कथाहरू हैन, जस्तै कि स्पर्श, ओहो, अनि खानेकुरा, यस्तो आदिको कथा विषयी मानिसको सम्पर्क, विषयी मानिसको सम्पर्क भनेको जो विषयमा लिप्त छन्, भोगी, यस्तो भोगीहरूको सम्पर्कमा यो ब्रह्मचारीले अब भन्दैछन् कस्तो मान्छेबाट के सावधानी। नम्बर 1 मा विषय भोगको कथै नसुन्ने, यस्तो कुराहरू कुरै नगर्ने, नसुन्ने। अनि विषयी मानिसको सम्पर्कै नगर्ने, अनि विषयीको ध्यान नगर्ने। ध्यान भनेको यो सन्दर्भ अनुसार यसको तात्पर्य के लिने, विषयको ध्यान भन्नुको अर्थ विषयको चिन्ता, त्यस्तो विषयीको चिन्ता नगर्ने, उसले जेसुकै गरोस् छोडिदियोस्, उसले ओहो उसले यस्तो खायो हैन, उसले ओहो यस्तो यस्तो गर्दैछ अहिले, ऊ यस्तो यस्तो कुरा सुन्दैछ, अनि उसले यस्तो यस्तो कुरा हेर्दैछ हैन, यस्तरी बोल्छ ऊ, यस्तोको ध्यानै नगर्ने, चिन्तै नगर्ने। स्त्रीको दर्शन नगर्ने, अनि पुरुषले स्त्री, स्त्रीले पुरुष, ब्रह्मचारिणीहरूले पुरुषको दर्शन नगर्ने, एकान्तको सेवन गर्ने ब्रह्मचारीहरूले एक्लै बस्ने, अर्थात् एकान्तको सेवन भने सकेसम्म टाढा रहने यस्तो अगाडि भनिएको कुराहरूबाट एकान्तको सेवन। सम्भाषण, सम्भाषण भनेको आध्यात्मिक कुरा आदि वा विद्वानको जुन कुराहरू हुन्छ नि, कुराकानी, त्यसलाई सम्भाषण भनिन्छ। त्यस्तो व्यक्तिहरूसँग कुरा गर्ने, प्रश्न उत्तर गर्ने, विद्वान अलिकति आध्यात्मिक, अलिकति बुद्धिवर्धक कुराहरूको बारेमा सम्भाषण। र स्पर्श आदि कर्मदेखि पृथक भनेको टाढा, छुट्टै, स्पर्श आदि कर्मदेखि पृथक रहेर, पृथक भएर रहेर हो क्या अरे, ठिकै छ, भएर उत्तम शिक्षा र पूर्ण विद्या प्राप्त गर्नु पर्दछ। शरीरमा वीर्य नभएको व्यक्ति कस्तो हुन्छ त? शरीरमा जसको वीर्य हुन्न नि, वीर्य नाश गरे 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 गरे, हस्तमैथुन गरे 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 गरे, कस्तो हुन्छ त्यस्तो मान्छे? नम्बर 1 मा नपुंसक, उसले सन्तान पाउँदैन। नम्बर 1 मा पायो भने पनि विकारै विकार, दुर्बलै दुर्बल, मनोस्थिति मनोविकार नष्ट हुन्छ त्यो सन्तान। महाकुलक्षणी र प्रमेह रोगी हुन्छ। महाकुलक्षणी भनेको मैले अघि भर्खर भने जस्तै विकारै विकार अनि केही नमिलेको महाकुलक्षणहरू भएको। कुलक्षण त भएको नराम्रो लक्षण, तर महाकुलक्षण भनेको अत्यन्तै कुलक्षण। अनि प्रमेह रोगी भनेको, प्रमेह भनेको डायबिटिस हैन, प्रमेह भनेको डायबिटिस। आयुर्वेदमा 20 प्रकारको प्रमेह छ, 10वटा कफ, 6वटा पित्त, 4वटा वातज। त्यो व्यक्ति भन्नुपर्दा जो वीर्यनाश गरिरहन्छ त्यो व्यक्ति दुर्बल हुन्छ, निस्तेज हुन्छ, तेज हुन्न उसमा, हेर्दै कस्तो हैन, केही न केही हेर्दै कस्तो न्याउरो, कस्तो के हो के हो टाइपको के, निस्तेज, ठ्वास्स परेको, निर्बुद्धि, बुद्धि नभएको। बुद्धि भन्नुपर्दा ऊ धेरै उसलाई निर्णय लिन सक्दैन, उसले यो गर्ने कि त्यो गर्ने हैन, कसरी गर्ने, सानो सानो कुरामा पनि निर्बुद्धि। अनि कस्तो कस्तो गुण हुन्न त्यो मान्छेमा जसले वीर्यनाश गरिरहन्छ। उसमा उत्साह हुन्न। उत्साह भनेको खुसीपन, उत्साह भनेको यो गरौँ त्यो गरौँ, आज यस्तो गरौँ, आज उस्तो गरौँ, यो कार्य आज म सकाउँछु हैन, उत्साह हुन्न उसमा। साहस पनि हुन्न। साहस भनेको ठुल्ठुलो कार्य लिनेको साहस हुन्न उसलाई हैन, ठुलो ठुलो विचारहरूको धारण गर्ने साहसै हुन्न। कार्य त छोडिदिउँ, विचार लिन पनि साहस हुन्न उसलाई। धैर्य हुन्न। धैर्य भनेको धैर्य भनेको धैर्यता हैन, धैर्य, धैर्य सम बस्ने, यतिकै धैर्य भएर बस्ने, पेसेन्स। बल हुन्न उसँग, शारीरिक बल, मानसिक बल। पराक्रम त अघि भनेकै मैले, पराक्रम हुन्न।
पराक्रम आदि गुण रहित भएर नष्ट हुन पुग्दछ। जो वीर्यनाश गर्छ, जो ब्रह्मचर्यको पालन गर्दैन, यस्तो हुन्छ तिनीहरू। तिमीहरूले सुशिक्षा, विद्या ग्रहण र वीर्य रक्षा गर्ने यो समय गुमायौ भने यस जन्ममा यस्तो अमूल्य समय फेरि पनि प्राप्त हुने छैन। जबसम्म गृह कर्म गर्ने हामीहरू बाँचेका छौँ, गृह कर्म गर्ने हामी बाँचेका छौँ, तबसम्म मात्र तिमीहरूले विद्या ग्रहण र शरीरको बल बढाउनु पर्दछ। यस्तै किसिमको अरू शिक्षा पनि आमा बाबुले दिने गर्नु पर्दछ है त। ल, आज हामी यहीँ रोकौँ, यो कक्षा समाप्त यहीँ गरौँ। हामीले धेरै ज्ञान लियौँ, धेरै कुरा सिक्यौँ।